नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज रुस अनि अस्ट्रियाको 3 दिने यात्राको लागि प्रस्थान गर्नुहुनेछ। उहाँ पहिलो चरणमा 22औं भारत रुस वार्षिक शिखर सम्मेलनमा सामेल हुनका लागि मस्को जानुहुनेछ। भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध 2 दिने रथ यात्रा हिजोदेखि ओडिसाको पुरीमा सुरु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू यस उत्सवमा सामेल हुनुभयो। सर्वोच्च न्यायालयमा नीट यूजीसित सम्बन्धित विभिन्न याचिकाहरूमाथि आज सुनवाई हुनेछ। झारखण्डको हेमन्त सोरेन सरकारले आज विधानसभामा विश्वासको मत ग्रहण गर्नेछ। त्यसका लागि 11 बजेदेखि संसदको विशेष बैठक बोलाएको छ। अनि भारत अनि जिम्बाब्वे बीच 5 टी20 क्रिकेट म्याचहरूको श्रृङ्खलाको दोस्रो म्याचमा हरारेमा भारतले जिम्बाब्वेलाई 100 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज रुस अनि अस्ट्रियाको 3 दिने यात्राको लागि प्रस्थान गर्नुहुनेछ। उहाँ पहिलो चरणमा 22औं भारत रुस वार्षिक शिखर सम्मेलनमा सामेल हुनका लागि मस्को जानुहुनेछ, जसमा प्रधानमन्त्री मोदी अनि रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले सम्पूर्ण द्विपक्षीय मुद्दाहरूको समीक्षा गर्नुहुनेछ। दुवै नेताले आपसका हितहरूको क्षेत्रीय अनि वैश्विक घटनाक्रमहरूमाथि पनि विचार विमर्श गर्नेछन्। उहाँले ब्रिक्स, संघाई सहयोग संगठन, G20, पूर्वी एसिया शिखर सम्मेलन अनि संयुक्त राष्ट्र जस्ता संगठनहरूसित सम्बन्धहरूको स्थितिको पनि मूल्याङ्कन गर्नुहुनेछ। प्रधानमन्त्रीले भोलि मंगलबार रुसमा भारतीय समुदायसित बातचीत गर्नुहुनेछ। श्री मोदीले क्रेमलिनमा सैनिकहरूको समाधिमा पुष्पाञ्जली पनि अर्पित गर्नुहुनेछ। उहाँ मस्को प्रदर्शनी सभागारमा रोसाटोम मण्डप जानुहुनेछ। यी कार्यक्रमहरूपछि दुवै देशका नेताहरूबीच उच्च स्तरीय वार्ता हुनेछ। रुसमा भारतका राजदूत विनय कुमारले भन्नुभयो, 3 वर्षपछि हुने प्रधानमन्त्रीको यो यात्रा अत्यन्त महत्वपूर्ण छ।
The visit is in the framework of our annual exchange of presidential and prime minister visit that we have annual summits. And so the context is bilateral. Global issues, including this war that you mentioned, will be discussed and the leaders will exchange their views and their perspective on these developments.
अस्ट्रियाका chancellor Karl नेहामर आगामी सप्ताह भियनामा प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत गर्न धेरै उत्सुक हुनुहुन्छ। श्री नेहामरले सोशल मिडिया पोस्टमा भन्नुभएको छ कि श्री मोदीको यात्राको विशेष महत्व छ, किनभने लगभग 40 वर्षमा कोही पनि भारतीय प्रधानमन्त्रीको यो पहिलो अस्ट्रिया यात्रा हो। प्रधानमन्त्री नरेन्द्र मोदीले सोशल मिडिया पोस्टमा श्री नेहामरप्रति आभार व्यक्त गर्दै भन्नुभएको छ कि अस्ट्रियाको भ्रमण धेरै सम्मानको कुरा हो। भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध 2 दिने रथ यात्रा हिजोदेखि ओडिसाको पुरीमा सुरु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू यस उत्सवमा सामेल हुनुभयो, जहाँ विश्वभरिकै लाखौं भक्त अनि श्रद्धालुहरू रथ तान्न अनि भगवानको दर्शन गर्नका लागि एकत्रित भएका थिए। परम्परा अनुसार भगवान जगन्नाथ आफ्नो दाजु अनि बहिनी सुभद्रासित रथमा विराजमान भएर गुण्डिचा देवीको मन्दिरतर्फ प्रस्थान गर्दछन् अनि 8 दिनपछि उहाँहरू फर्किएपछि यो यात्रा समाप्त हुँदछ।
भगवान जगन्नाथ, भगवान बलभद्र, देवी सुभद्रा और भगवान सुदर्शन की पुरी की श्री गुंडीचा मंदिर तक की दिव्य यात्रा धाड़ी पहंडी नामक एक विस्तृत शाही अनुष्ठान के साथ शुरू हुई, जिसका शाब्दिक अर्थ है घंटा, कहाली और तेलुंगी वाद्यों की ध्वनि के साथ कई भक्तों के साथ कदम से कदम मिलाकर आगे बढ़ना। भगवान जगन्नाथ को नंदीघोष रथ पर ले जाया गया, जबकि देवी सुभद्रा और श्री चक्रराज सुदर्शन को देवदलन रथ और भगवान बलभद्र को तालध्वज रथ पर ले जाया गया।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भगवान जगन्नाथको रथ यात्राको अवसरमा देशवासीहरूलाई शुभकामना व्यक्त गरेका छन्। सर्वोच्च न्यायालयमा नीट यूजीसित सम्बन्धित विभिन्न याचिकाहरूमाथि आज सुनवाई हुनेछ। यसमा नयाँ ढंगले परीक्षा गराउने मागबारे याचिकाहरू पनि सामेल छन्। मुख्य न्यायाधीश डीवाई चन्द्रचूड अनि न्यायमूर्ति जेबी पारदीवाला तथा न्यायमूर्ति मनोज मिश्राको पीठ समक्ष 26 याचिकाहरू सुनवाईका लागि सूचीबद्ध छन्। विद्यार्थीहरूले आफ्नो याचिकाहरूमा नीटमा कथित अनियमितताको छुट्टै अनि स्वतन्त्र जाँचको माग गरेका छन्। बढ्दो नीट विवाद बीच केन्द्रले सर्वोच्च न्यायालयमा हलफनामा दर्ता गरेको छ। केन्द्र सरकारले भनेको छ कि परीक्षामा वृहत मात्रामा अनियमितताहरूबारे कुनै पनि सबुतको अभावमा नीट परीक्षा पुनः आयोजित गर्ने कुनै आवश्यकता छैन। केन्द्रले यो पनि तर्क दिएको छ कि पुनः परीक्षा गराउनेले लाखौं वास्तविक उम्मेद्वारहरूको जीवनमा प्रतिकूल प्रभाव पर्नेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। झारखण्डको हेमन्त सोरेन सरकारले आज विधानसभामा विश्वासको मत ग्रहण गर्नेछ। त्यसका लागि 11 बजेदेखि संसदको विशेष बैठक बोलाएको छ। मुख्यमन्त्री हेमन्त सोरेनले झारखण्ड मुक्ति मोर्चाका सबै विधायकहरूलाई सदनमा उपस्थित हुने निर्देशन दिएका छन्। झारखण्ड मुक्ति मोर्चाका सहयोगीहरू कांग्रेस, राष्ट्रिय जनता दल र भारतीय कम्युनिस्ट पार्टी एमएलले पनि आफ्ना विधायकहरूलाई सदनमा उपस्थित हुन आग्रह गरेका छन्। 81 सदस्यीय झारखण्ड विधानसभामा 5 सीट रिक्त छन्। विश्वासको मत जित्न 39 जना विधायकहरूको समर्थनको आवश्यकता छ। सत्तारूढ गठबन्धनलाई झारखण्ड मुक्ति मोर्चाका 27, कंग्रेसका 17 र राष्ट्रिय जनता दल अनि भारतीय कम्युनिस्ट पार्टीका एक एक सदस्य सहित 46 विधायकहरूको समर्थन छ। अर्कोतर्फ विपक्षी गठबन्धनमा 27 जना विधायक छन्, जसमा भारतीय जनता पार्टीका 24 र अखिल झारखण्ड विद्यार्थी संघका 3 जना विधायक छन्। 3 जना विधायक स्वतन्त्रता छन्। जम्मू काश्मीरको कुलगाम जिल्लामा सुरक्षा बलहरूसित भएको दुईवटा बेग्ला बेग्लै मुठभेडमा 6 जना आतंकी मारिएका छन्। यो मुठभेड फ्रिसल चिन्नीगाम अनि मोटेरगाम इलाकाहरूमा गत शनिबार सुरु भएको थियो। सुरक्षा बलहरूलाई ती क्षेत्रहरूमा आतंकवादीहरू लुकेर बसेको सूचना प्राप्त भएको थियो। पुलिस महानिर्देशक आरआर स्वैनले यी आतंकीहरू मारिएको पुष्टि गरेका छन्।
इंफॉर्मेशन के हिसाब से 6 आतंकियों का मारे जाने का खबर है। निसंदेह ये एक बहुत बड़ा माइलस्टोन है, बहुत बड़ा प्रोग्रेस है। सिक्योरिटी एनवायरनमेंट में मजबूती लाने के लिए ये सक्सेसेस बहुत मायने रखते हैं।
जम्मूको भगवती नगर यात्री निवास आदर्श शिविरबाट 5803 तीर्थयात्रीहरूको अर्को समूह पवित्र अमरनाथ गुफाको यात्राका लागि कश्मीर उपत्यकातर्फ प्रस्थान गरेको छ। तीर्थयात्रीहरू आज बिहान 218 सवारी साधनको लस्कर आधार शिविरबाट निस्केका हुन्। उक्त समूहमा 4521 पुरुष, 1139 महिला, 9 बालबालिका, 124 साधु र 10 महिला साधुहरू छन्। जसमध्ये 1862 तीर्थयात्री बिहान 3 बजे बालटाल र 3941 जना बिहान 4 बजे पहलगाम आधार शिविरबाट पवित्र गुफातर्फको यात्राका लागि प्रस्थान गरेका छन्। आकाशवाणीको समाचार सेवा प्रभागले साप्ताहिक कार्यक्रम पब्लिक स्पिकमा आज राति राष्ट्रिय डायरिया रोकथाम अभियान 2024 माथि परिचर्चा प्रसारित गर्नेछ। यस चर्चामा स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयमा बाल स्वास्थ्य अनि राष्ट्रिय बाल स्वास्थ्य कार्यक्रमका उपायुक्त एवं प्रभारी डाक्टर शोभना गुप्ता तथा एम्स नयाँ दिल्लीको ग्यास्ट्रोइन्टरोलोजी विभागमा प्रोफेसर डाक्टर गोविन्द के मखारियाले भाग लिनुहुनेछ। यो कार्यक्रम आकाशवाणीको एफएम गोल्ड अनि अतिरिक्त मिटरहरूमा राति 9:30 देखि प्रसारित हुनेछ। कार्यक्रमको अवधि श्रोताहरूले टेलिफोन नम्बर 01123421050 अनि 01123314444 मा प्रश्न सोध्न सक्नेछन्। यसबाहेक वाट्सएप नम्बर 9289094044 मा पनि प्रश्नहरू पठाउन सकिनेछ। नेपालमा विगत 2 दिनमा पहिरो र बाढीको कारण थप 15 जनाको मृत्यु भएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा पहिरो र बाढीका कारण 15 जनाको मृत्यु, 2 बेपत्ता र 17 जना घाइते भएको नेपाल पुलिसका प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। स्थानीय मिडियाले विगत 2 दिनमा पहिरो र बाढीले कम्तीमा 125 परिवारलाई विस्थापित गरेको, सयौं गाईबस्तु मारेको र देशभरका केही सडकहरू बन्द भएको रिपोर्ट प्राप्त गरेको छ। उरुग्वेको एक नर्सिङ होममा हिजो राति आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 8 जना महिला रहेका छन्। आगलागीको कारण खुल्न सकेको छैन। उरुग्वेमा गत साता भीषण शीतलहर चलेको थियो। धेरै पटक बिहानको तापक्रम शून्यभन्दा तल झरेको थियो। भारत अनि जिम्बाब्वे बीच 5 T20 cricket म्याचहरूको श्रृङ्खलाको दोस्रो म्याचमा हरारेमा भारतले जिम्बाब्वेलाई 100 रनले पराजित गरेको छ। टस जितेर पहिला बल्लेबाजी गर्दै भारतले जिम्बाब्वेलाई जितको लागि 235 रनको लक्ष्य दिएको थियो, तर जिम्बाब्वेको दल 19औं ओभरमा 134 रन बनाएर आउट भए। अनि अन्तमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी आज रुस अनि अस्ट्रियाको 3 दिने यात्राको लागि प्रस्थान गर्नुहुनेछ। उहाँ पहिलो चरणमा 22औं भारत रुस वार्षिक शिखर सम्मेलनमा सामेल हुनका लागि मस्को जानुहुनेछ। भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध 2 दिने रथ यात्रा हिजोदेखि ओडिसाको पुरीमा सुरु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू यस उत्सवमा सामेल हुनुभयो। अनि भारत अनि जिम्बाब्वे बीच 5 टी-20 क्रिकेट म्याचहरूको श्रृंखलाको दोस्रो म्याचमा हरारेमा भारतले जिम्बाब्वेलाई 61 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।